नेपालमै नेपालीले कोरोना भाइरस विरुद्धको औषधि तयार पार्न लागेको यो खबर सुन्दा हामी सबै गर्वको महसुस गर्न सक्छौँ। तसर्थ उहाँले थालनी गर्नुभएको यो काममा उहाँलाई सफलता मिलोस्, हाम्रो असीम शुभकामना छ। तपाईहरू पनि आफ्ना शुभकामनाका सन्देशहरू कमेन्टमा लेख्नुहोला अनि भिडियो सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला ताकि उहाँलाई धेरैभन्दा धेरै हौसला मिलोस्। उहाँ नै हो डाक्टर ललित कुमार दास, जो त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थाका प्राध्यापक हुनुहुन्छ। उहाँले नेपालमा नै रहेका वनस्पति नेपालकै प्रविधि प्रयोग गरेर कोरोना विरुद्धको खोप र औषधि तयार पार्नु भएको छ, जुन विश्व स्वास्थ्य संगठन WHO ले पनि चासो दिँदै आएको छ। यति मात्र होइन, बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालको संयोजकत्वमा हिजोबाट औषधिको औपचारिक तथा कानुनी परीक्षणको प्रक्रिया प्रारम्भ गर्नुभएको छ। यो अत्यन्तै खुसी हो हामी सम्पूर्ण नेपालीहरूका निम्ति। यो कुरो नेपालका लागि सौभाग्य पनि हुन सक्छ। औषधि बेचेर नै विश्वको ठूलो धनराशि नेपालले भित्र्याउन सक्छ। आफूले तयार पारेको औषधिले कोरोना भाइरस विरुद्ध पूर्ण रूपमा काम गर्ने जिकिर गर्ने डाक्टर दासका अनुसार उहाँले रोगको निदान गर्ने समूह र संक्रमण हुन नदिने समूह गरी दुई भागमा 9 प्रकारका औषधि तयार पार्नु भएको छ। सोमध्ये 6 प्रकारका औषधिलाई संक्रमण लाग्न नदिन सुईका रूपमा प्रयोग गर्न सकिने तथा 3 प्रकारका औषधिलाई संक्रमणपछि उपचारका लागि र रोगको निदानका लागि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। यो हामी सम्पूर्ण नेपालीका निम्ति अत्यन्तै गर्वको कुरालाई एकपल्ट सेयर गरेर विश्वभरमा छरिरहेका सारा नेपाली सामु पुर्याइदिनु होला। आफूले कोरोना भाइरसको बनावट, त्यसका रासायनिक तथा अन्य गुणको अध्ययन गरेको र विभिन्न 15 प्रकारका वनस्पति मार्फत त्यसलाई नष्ट पार्ने औषधि तयार पारेको उहाँको भनाइ छ। डाक्टर दासले आफूले बनाएको औषधिले कोरोना भाइरसको पहिलो पत्रमा हुने बोसो तथा प्रोटिनलाई समेत टुक्र्याउने र भाइरसलाई निष्क्रिय बनाउने बताउनुहुन्छ। द्रुत संक्रमण भाइरस भएकाले भाइरसलाई ल्याबमा ल्याएर परीक्षण नगरेको तर अन्य वैज्ञानिक परीक्षण गरेको उहाँको भनाइ छ। नेपाली भूमिमा वर्षौंदेखि मानव जातिले विभिन्न तरिकामा प्रयोग गर्दै आएका वनस्पतिको प्रयोगबाट औषधि तयार पारेको भएकोले यसबाट कुनै प्रकारको रियाक्सन नहुने तर कसै कसैमा सामान्य खालको एलर्जीसम्म हुन सक्ने डाक्टर दासको भनाइ छ। बनारस विश्वविद्यालयबाट रसायन शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसमा प्राध्यापन गराउनुहुन्छ। बाराको कलैयाका स्थायी बासिन्दा डाक्टर दासले हेटौँडाकै मकवानपुर बहुमुखी क्याम्पस लगायत शैक्षिक संस्थामा समेत अध्यापन गराउनुहुन्थ्यो। उहाँका बारेमा मन्त्री दुलालले भर्खरै केही प्रष्ट हुने गरी लेख्नु भएको छ। राष्ट्रिय समाचार समितिले पहिलो पटक समाचार प्रकाशन तथा प्रसारण गरेपछि डाक्टर दासको अनुसन्धान सार्वजनिक भएको थियो। समाचारपछि नेपालमै कोरोना विरुद्ध औषधि पत्ता लागेको भन्दै देश विदेशमा चर्चा परिचर्चा भएको थियो। बनारस विश्वविद्यालयबाट रसायन शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्था हेटौँडा क्याम्पसमा अध्यापन गराउनुहुन्छ। बाराको कलैयाका स्थायी बासिन्दा डाक्टर दासले हेटौँडाकै मकवानपुर बहुमुखी क्याम्पस लगायत शैक्षिक संस्थामा समेत अध्यापन गराउनुहुन्थ्यो। यसैबीच डाक्टर दासलाई विश्व स्वास्थ्य संगठन WHO ले चासो दिएको छ। WHO ले कोरोना विरुद्ध तयार पारेको औषधिलाई सुई मार्फत दिने सुईका रूपमा मात्र नबनाएर खाने झोल सिरपका रूपमा समेत उत्पादन गर्न सुझाव दिएको छ। भिडियो कन्फरेन्स मार्फत कुराकानी गरेपछि स्वास्थ्य संगठनले इमेल मार्फत उक्त सुझाव दिएको डाक्टर दासले जानकारी दिनुभयो। उहाँका अनुसार WHO ले 16 पृष्ठ लामो सुझाव तथा जिज्ञासा पठाएको छ। डाक्टर दासका सहयोगी अनुसन्धानकर्ता तथा संस्थाका प्राध्यापक वनस्पति शास्त्री दामोदर गैरेका अनुसार WHO ले सुई मार्फत औषधि दिँदा कतिपयलाई एलर्जी हुन सक्ने भएकोले खाने झोलका रूपमा तयार पार्न अनुरोध गरेको जानकारी दिनुभयो। गैरेका अनुसार WHO ले औषधिको कम्पोजिसनका बारेमा थाहा पाएपछि सकारात्मक प्रतिक्रिया समेत दिएको छ। WHO ले हामीलाई आवश्यक परे कति परिणाममा औषधि तयार पार्न सक्छौ भनेर समेत सोधेको छ, उहाँले भन्नुभयो। यसैबीच 3 नम्बर प्रदेशका मन्त्री युवराज दुलालले आफ्नो फेसबुकमा उहाँलाई शुभकामना सन्देश दिँदै यस्तो सन्देश जारी गर्नुभएको छ, जुन यस प्रकार रहेको छ। खास कुरा डाक्टर ललित कुमार लालदास पाइथोकेमिस्ट्री विषयमा वन विज्ञान अध्ययन संस्था हेटौँडामा सहप्राध्यापकको रूपमा अध्ययन गर्नुहुन्छ। कोभिड-19 रोगको संसारमा भ्याक्सिन नभएको समाचारले उहाँमा केही गर्ने इच्छा जाग्यो।
आजभन्दा करिब 70 दिन अघिबाट औषधि निर्माणका सम्बन्धी विभिन्न विधि, कोरोना भाइरस बारेको सूक्ष्म अध्ययन र भाइरससँग लड्ने रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने वा भाइरसलाई निष्क्रिय पार्न सक्ने औषधिको खोजीमा लाग्नुभयो। करिब 70 दिनको अनवरत अनुसन्धान पश्चात उहाँले रोग प्रतिरोधी क्षमता बढाउने 3वटा नमुना र भाइरस निष्क्रिय पार्न प्रोटिन डिनेचुरेसन गर्ने 6वटा नमुना किल्डिम फन्ड तयार पार्नु भएको छ। उपरान्त उहाँले नेपाल स्वास्थ्य अनुसन्धान परिषद लगायतबाट आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि उहाँको नमुना प्रचलित पद्धति अनुसार परीक्षणमा जान्छ र त्यसले देखाउने प्रभावका आधारमा थप परिणाम आउनेछ। प्रयोगशालामा छलफलदेखि आज केही वैज्ञानिकहरूसँग उहाँलाई थप परामर्श गराए एनएचआरसीसँग समन्वय गर्ने काम भएको छ। द्रुत गतिमा यस कार्यका लागि आवश्यक परेको सहयोग प्रदेश सरकारले गर्नेछ। डाक्टर दासको प्रयासले सफलता प्राप्त गरोस्, शुभकामना भनेर आफ्नो फेसबुकमा लेख्नु भएको छ। यो विषय, यो खबर हामी सारा नेपालीका निम्ति अत्यन्तै खुसीको खबर बन्न सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले समेत चासो दिएको कोरोना भाइरस विरुद्ध औषधि तयार पारेको दावी गर्ने त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थाका प्राध्यापक डाक्टर ललित कुमार लाल दासले बनाएको औषधिको परीक्षण सुरु भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत आफूले तयार पारेको औषधिको परीक्षण प्रक्रिया थाल्नु भएको हो। उहाँले बागमती प्रदेशका सामाजिक विकास मन्त्रीको संयोजकत्वमा हिजोबाट औषधिको औपचारिक तथा कानुनी परीक्षणको प्रक्रिया प्रारम्भ गर्नुभएको हो। औषधिका सम्बन्धमा मन्त्री युवराज दुलालले आज प्रदेशका विज्ञ तथा देशका प्रतिष्ठित वैज्ञानिकसँग समेत छलफल गर्नुभएको थियो। औषधिका सम्बन्धमा मन्त्री युवराज दुलालले हिजो प्रदेशका विज्ञ तथा देशका प्रतिष्ठित वैज्ञानिकहरूसँग समेत छलफल गर्नुभएको थियो। छलफल पछि उक्त औषधिको औपचारिक परीक्षण प्रारम्भ गर्ने निर्णय भएको मन्त्री दुलालले जानकारी दिनुभयो। अब नेपाल स्वास्थ्य अनुसन्धान परिषद मार्फत औषधिको परीक्षण लगायतको काम हुन्छ, उहाँले भन्नुभयो। डाक्टर दासलाई प्रदेश सरकारको साथ रहनेछ तथा सरकारका तर्फबाट सबै प्रकारको सहयोग रहने उहाँको भनाइ छ। आफूले तयार पारेको औषधिले कोरोना भाइरस विरुद्ध पूर्ण रूपमा काम गर्ने जिकिर गर्ने डाक्टर दासका अनुसार उहाँले रोगको निदान गर्ने समूह र संक्रमण हुन नदिने समूह गरी दुई भागमा 9 प्रकारका औषधि तयार पार्नु भएको छ। सोमध्ये 6 प्रकारका औषधिलाई संक्रमण लाग्न नदिन सुईका रूपमा प्रयोग गर्न सकिने तथा 3 प्रकारका औषधिलाई संक्रमणपछि उपचारका लागि रोगको निदानका लागि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। आफूले कोरोना भाइरसको बनावट, त्यसका रासायनिक तथा अन्य गुणको अध्ययन गरेको र विभिन्न 15 प्रकारका वनस्पति मार्फत त्यसलाई नष्ट गर्ने औषधि तयार पारेको उहाँको भनाइ छ। डाक्टर दासले उक्त औषधिले कोरोना भाइरसको पहिलो पत्रमा हुने बोसो तथा प्रोटिनलाई समेत टुक्र्याउने र भाइरसलाई निष्क्रिय बनाउने बताउनुभयो। द्रुत संक्रमण भाइरस भएकोले भाइरसलाई ल्याबमा ल्याएर परीक्षण नगरेको तर अन्य वैज्ञानिक परीक्षण गरेको उहाँको भनाइ छ। वर्षौंदेखि मानव जातिले विभिन्न तरिकामा प्रयोग गर्दै आएका वनस्पतिहरूको प्रयोगबाट औषधि तयार भएकोले यसको प्रयोगबाट कुनै पनि प्रकारको रियाक्सन नहुने तर कसै कसैमा सामान्य खालको एलर्जीसम्म हुन सक्ने डाक्टर दासको भनाइ छ। बनारस विश्वविद्यालयबाट रसायन शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर दास त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्था हेटौँडा क्याम्पसमा प्राध्यापन गराउनुहुन्छ। बाराको कलैयाका स्थायी बासिन्दा डाक्टर दासले हेटौँडाकै मकवानपुर बहुमुखी क्याम्पस लगायत शैक्षिक संस्थामा समेत अध्ययन गराउनुहुन्थ्यो। नेपालमै नेपालीले कोरोना भाइरस विरुद्धको औषधि तयार पार्न लागेको यो खबर सुन्दा हामी सबै गर्वको महसुस गर्न सक्छौँ। तसर्थ उहाँले थालनी गर्नुभएको यो काममा उहाँलाई सफलता मिलोस्, हाम्रो असीम शुभकामना छ। तपाईँहरू पनि आफ्ना शुभकामनाका सन्देशहरू कमेन्टमा लेख्नुहोला अनि भिडियो सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला ताकि उहाँलाई धेरैभन्दा धेरै हौसला मिलोस्।